अगाडि एउटा रोग लाग्यो, एमएन बहिनीलाई थाहा छ। अनि म यहाँ के अरे घोपा क्याम्पमा पनि गएँ, त्यहाँ पनि भएन। अनि मेरो पहिलाको भाइ यहाँ हाम्रो जीवन भाइ हुनुहुन्थ्यो, अनि त्यो भाइलाई लगेर म विराटनगरमा गएँ आँखा जसाउन। सिधै भन्यो यो निको हुँदैन, यो निको हुँदैन भन्यो। त्यहाँदेखि म फेरि मेचीमा गएँ, त्यहाँ पनि निको हुँदैन भन्यो। तर मैले के गर्ने अब त्यसको कुरा सुन्ने कि यीशु ख्रीष्टको वचनको कुरा सुन्ने हो? मलाई दुखिरहेको थियो, मलाई बाइक कुदाउन कति गाह्रो भइरहेको थियो, मलाई धेरै गाह्रो हुन्थ्यो, मेरो आँखा पुरा पोल्थ्यो, आँसु आइरहेको हुन्थ्यो नि। तर जस्तो सुकै फिल भएको भए तापनि नि प्रभुको वचन चाहिँ फाइनल अथोरिटी हो। जे भन्छ प्रभु येशूको वचनले नि त्यो तपाईँले भन्नु बन्द गर्नु हुँदैन। मैले भन्ने भाषामा, तपाईँले बुझ्ने भाषामा नि परमेश्वरको बोली तपाईँको बोली हुनुपर्छ। मैले कहिले पनि भन्दिनँ यो आँखा निको हुँदैन, खोइ आँखा निको भइरहेछ त, खोइ देखिरहेको छु त, हेरिरहेको छु त। हालेलुया। त्यही सुन्नुहोस् है, डक्टरले के भन्यो, छिमेकीले के भन्यो, आफन्तले के भन्यो, समाजले के भन्यो, शैतानले के भन्यो, आफ्नो मनले के भन्यो, शरीरले के भन्यो, त्यो होइन। परमेश्वरको वचनले जे भनेको छ त्यो चाहिँ सत्य कुरा हो। अनि म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रिय, म तपाईँलाई भन्छु, तपाईँ अब गरिब हुनु असम्भव छ, तपाईँ रोगी भएर मर्नु असम्भव छ, तपाईँ हारुवा भएर मर्नु असम्भव छ, किनकि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। अनि बाइबलले यही भनेको छ, यदि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मान्छेले मेरो के गर्नु सक्छ? तपाईँको रोगले तपाईँलाई अब के गर्नु सक्छ र? तपाईँको गरिबीले, तपाईँको दुर्बलताले सक्दैन, किनकि स्वयं परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। दाउदलाई कस्तो भयो होला क्या, सुन्नुहोस् है अलिकति। अब मेरो बोल्ने शैली यस्तै छ, अब म मेरै शैलीमा अलिकति म खुल्ला हुन्छु, फेरि मलाई गाह्रो हुन्छ अर्को शैलीतिर गएँ भने। दाउदलाई चाहिँ नि बाउले नपत्याउने के, दाजुभाइले पनि नपत्याउने। अनि एक दिन परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुभयो, जा यिशैको छोरा दाउद चाहिँ गएर अभिषेक गर। उसलाई अभिषेक गरे नि त, उसलाई अभिषेक गरे नि त। तर अभिषेक गर्ने बित्तिकै दाउद राजा फेरि भएन। तपाईँ सुन्नुहोस् है, अभिषेक गर्यो अगमवक्ताले गएर, तपाईँ चाहिँ अब इजरायलको आउनेवाला राजा हुनुहुन्छ। तर अभिषेक गर्ने बित्तिकै दाउद नि सिंहासनमा बसेन। बाइबलको विज्ञहरूले भन्छ 14 वर्षपछि मात्रै दाउद चाहिँ सिंहासनमा बस्यो भन्छ। राजामा अभिषेक भएको छ, बाउले के भन्छ, ए जा भेडा चराउन। दाइले के भन्छ, ए दुष्ट हृदय भएको मान्छे। यहाँ हेर्नुहोस् त, तपाईँ थोरै भनिदिन्छु ल। दाउदलाई नि उसको दाजुले नि के भन्दैछ, ए दुष्ट हृदय भएको मान्छे। तर तपाईँले बाइबलमा हेर्नुभयो भने नि बाइबलमा परमेश्वरले दाउदको बारेमा यसो भन्नुहुन्छ, मेरो हृदयको मान्छे। सुन्नुहोस् है, दाइले के भन्दैछ परिवारले, ए दुष्ट हृदय भएको मान्छे। तर स्वर्ग र सृष्टि, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले के भन्दैछ, मेरै हृदयको मान्छे। त्यही कारण सुन्नुहोस् प्रिय, तपाईँलाई म फेरि पनि भन्छु, तपाईँलाई नि अरूले के भन्छ नि त्यो ठुलो कुरा होइन, तपाईँलाई परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। हालेलुया, हालेलुया। म जहिले पनि आफूलाई मैले विशाल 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 देख्छु। मेरो सेवक औधी ठुलो हुन्छ, साँच्चै भनेको। हजारौँ ड्रग एडिक्टहरू मेरो वचन सुनेर ख्रीष्ट येशूमा आउँछ। मलाई बुटवलदेखि कल आएको, सुधार केन्द्रमा तपाईँको वचन सुनेर सुधार केन्द्रको मान्छेहरू भित्रै सुध्रेको छ भनेर। अब यो सोमबार मेरो बुटवलमा मेरो प्रोग्राम छ, सबैजना हामी आउँछौँ भनिरहेको छ। हेर्नुहोस् त, समाजले के भन्दै थियो, बोनी तामाङमा एडिक हो, यो जस्तो छोरा कसैको नहोस्। आफन्तले के भन्दै थियो मेरो मम्मीलाई बुवालाई, कस्तो चाहिँ जन्मायो हो तिमीहरूले, थ्याप यस्तो त गर्भमा तुरेको भए राम्रो हुन्थ्यो, कस्तो भन्यो होला। तर फरक पऱ्यो त, समाजले के भन्यो, आफन्तले के भन्यो, साथीले के भन्यो, फरक परेन नि। तर फरक केले पार्यो, परमेश्वरले चाहिँ के भन्दैछ बोनी तामाङ तेरो बारेमा। म ड्रग एडिक्ट होइन, अब म भकभके पनि होइन, अब पवित्र आत्माले अभिषेक गरेको परमेश्वरको मान प्रचार गरेको। हालेलुया। त्यही सुन्नुहोस् है, तपाईँ आफूले आफूलाई के